कर्कटे पूर्वफाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिर सिद्धमध्यापयन्ति। स्वोच्छिष्टायां स्रजनिगडितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूय। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, धनुर्मासको पावन अवसर चलिरहेको छ। आज पुस महिनाको 18 गते गोदामाजीले अनुसन्धान गर्नुभएको तिरुपावै गाथाको 18औं भाग। सधैँजसो बिहानी पख हजुरहरूलाई एक एकवटा गाथाको भाव श्रवण गराउँदै आइरहेको छु। केही दिन अगाडिसम्म त्रिवेणीमै रहेर हजुरहरूलाई कथा श्रवण गराउँदै आएको थिएँ भने यति बेला दक्षिण भारतको यात्रामा छु। मैले हजुरहरूलाई हिजोको गाथामै जानकारी गराइसकेको छु। दक्षिण भारत, तमिलनाडुको दक्षिण भारत तोताद्री नाम गरेको दिव्य देशमा दिव्य उत्सव चलिरहेको छ। हामीहरू सबैका गुरु, हामीहरू सबैका आचार्य श्री बानमामलै जियर स्वामी ज्यूको दिव्य उत्सव चलिरहेको छ। हामीहरू सबैका आचार्य हुनुहुन्छ, उहाँका उत्सवमा सम्मिलित भएको छु। यहाँ त जाडो छैन, यहाँ त गर्मी छ, पंखा चलाउनु पर्ने छ। आज त बिहान बिहानै भएको भएर, राति पानी परेको भएर थोरै पछ्यौरा ओढ्ने जस्तो छ र पनि बिहानै पसिनाको अलिअलि प्रभाव पर्न थालिसकेको छ। दिउँसोतिर त हजुरको चर्को घाम लाएर पंखा चलाएर बस्नुपर्ने ठाउँ छ यो। यहाँको मौसम नै कस्तो हुन्छ त भन्दा धेरै गर्मी, मध्य गर्मी, थोरै गर्मी, चिसो भन्ने त हुँदै हुँदैन। बडा पवित्र दिव्य देश, आठवटा भूवैकुण्ठमा यो एक नम्बर मुक्तिनाथ वैकुण्ठ हो, पुष्कर वैकुण्ठ हो, अयोध्या वैकुण्ठ हो। यसरी अयोध्या आठवटा वैकुण्ठ छन्, भू वैकुण्ठ भन्छन्। त्यो आठवटा वैकुण्ठमा यति बेला हामी जुन ठाउँमा आइएको छ यो तोताद्री नागुन्नेरी नाम गरेको यो दिव्य देश, बानमामलै मठ भन्छन् यसलाई। यो आठवटा वैकुण्ठ मध्येको दिव्य एउटा वैकुण्ठ पर्छ। हामीहरू यहीँ यो उत्सवको आनन्द लिन भने आएका छौँ। प्रत्येक दिन हजुरहरूलाई सुनाउने गाथा त आफ्नो ठाउँमा छँदैछ। आज र भोलि यहाँ रहिन्छ, पर्सि दुबई पुगिन्छ। उहाँ पुगेर पनि हजुरहरूलाई गाथाको अनुसन्धान गराउने नै छु। गोदामाजीले हामीहरूलाई आजको गाथासम्म, 17औं नम्बरको गाथासम्म जुन भावहरू श्रवण गराउनु भएको छ, हिजोको गाथामा हामीले माता पिताको महत्त्व कत्रो छ, भगवानले पनि आफ्ना पितालाई कत्रो सम्मान गर्नुहुन्छ भन्ने भाव हामीले हिजोको गाथामा श्रवण गर्यौँ। हेर्नुहोस्, भगवानको भक्तिमा लागेकाहरूले, भगवानको भक्तिमा डुबेकाहरूले भक्तिको रसलाई बुझ्नुपर्छ। भक्तिको रसलाई बुझिएन भने भक्तिको वास्तविक स्वाद चाख्न पाइँदैन। भक्तिभित्र अनेक विधाका रस छन्। भगवानलाई पाउन उद्योग गर्नेहरूले, भगवानलाई पाउन चेष्टा गर्नेहरूले यी रसहरूको बारेमा जान्नुपर्छ। भगवानलाई पाउनको लागि, भगवानलाई भेट्नको लागि वात्सल्य रस, सख्य रस, माधुर्य रस, अनेक प्रकारका रसहरू छन्। ती रसहरूको अनुभव गर्न सकियो भने, ती रसहरूमा डुब्न सकियो भने वैकुण्ठ जानै पर्दैन, भगवत चिन्तनमै वैकुण्ठको आनन्द आउँछ। हामीहरूले गोदामाजीको यो गाथालाई श्रवण गर्दै आउने क्रममा, गोदामाजीको यो दिव्य भावलाई श्रवण गर्दै आउने क्रममा 16औं नम्बरको गाथासम्म गोदामाजीले विभिन्न गोपिनीहरूलाई जगाउनुभयो। यी विभिन्न गोपीहरूलाई जगाएर हामीलाई पनि जगाउनु भएको छ। अज्ञानमा रुलमुलिएर बसेका हामीलाई पनि उठाउनु भएको छ। र भागवत सेवा भन्ने कुरा नबुझेकाहरू, भागवत सेवाको महत्त्व नबुझेकाहरूलाई भागवत सेवा, भक्त भागवतहरूको सेवाको महत्त्व पनि बुझाउनु भएको छ।
16औं नम्बरको गाथाबाट 15 नम्बरको गाथासम्म गोपीहरूलाई जगाउनुभयो। 16औं नम्बरको गाथाबाट अब गोदामाजीले भगवानको कैङ्कर्य गर्नेहरूलाई जगाउँदै हुनुहुन्छ। भगवानको कैङ्कर्य गर्नेहरूलाई, भगवानको सेवा गर्नेहरूलाई, दास्य रसमा डुबेकाहरूलाई 15औं गाथासम्म शान्त रसको अनुभव गर्नुभयो। भगवानलाई मात्रै मान्यौँ भने यसलाई शान्त रस भन्छ। भगवानलाई मात्रै मान्दाखेरि पूर्ण रसको आनन्द हुन सकिँदैन। त्यही भएर भगवानका दासहरूको सङ्ग गरेर दास्य रसको पनि अनुभव लिने। भगवानलाई अवतार लिएर विभिन्न अवतारमा भगवानलाई जन्म दिएका मातापिताहरूको गुणगान गाएर, देवकी नन्दबाबाको गुणगान गाएर, यशोदा दशरथ आदिको वैभव गाएर वात्सल्य रसको पनि अनुभव लिने। गोपीहरूको महिमा गाएर माधुर्य रसको पनि अनुभव लिने। भगवानभित्र त वीर रस, कारुण्य रस, माधुर्य रस, अनेक प्रकारका रसहरू छन्। ती रसहरूको अनुभव लिनको लागि हामीलाई गोदामाजीले सबै रसको पोखरीमा डुबाउनको लागि यी गाथाको माध्यमबाट डुबाउँदै हुनुहुन्छ। 15औं नम्बरको गाथासम्म गोदामाजीले गोपीहरूको भाव देखाएर शान्त रसमा डुबाउनु भयो। 16औं नम्बरको गाथाको भाव बताएर दास्य रसमा डुबाउनु भयो। कसरी भगवानको दास्य गर्नुपर्छ, कसरी भगवानको सेवा गर्नुपर्छ। द्वारपाललाई जगाउने क्रममा, द्वारपाललाई उठाउने क्रममा द्वारपालले कसरी ओहो छोरी मान्छे भनेर छोड्न हुन्छ, ओहो केटाकेटी भनेर छोड्न हुन्छ, अह जान दिँदैनौ भनेर द्वारपालले कस्तो निष्ठापूर्वक दास्य भावले सेवा गरेका छन्। त्यो दास्य भावभित्र पनि कत्रो रस छ, त्यसको पनि हामीले अनुभव गर्नुपर्छ। नन्दबाबा र यशोदाको महिमा गाएर वात्सल्य रसको पनि अनुभव हामीलाई गराउनु भएको छ। विभिन्न रसहरू छन्। अनि हामीहरूले कथा किन सुन्ने, हामीहरूले यो गोदामाजीले गाएको गाथाको महिमालाई किन बुझ्ने, किन सुन्ने? भगवानले कृपा गर्नुभयो, आचार्यको शरणमा परिहाल्यौँ, शरणागत भइहाल्यौँ, अब जसोतसो भगवानले कृपा गर्नुहुन्छ भन्ने थाहा नै छ, अझै किन सुन्ने हो त? गुरुहरूले दिनदिनै कथा सुन किन भन्नुभएको त? अझै बुझ किन भन्नुभएको त? अझै महत्त्व जान, अझै डुब, अझै डुब किन भन्नुभएको हो त भन्दा हामीहरूलाई भगवानप्रति दृढ विश्वास होस्। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो भन्दा दृढ विश्वास हुन पर्यो। भगवानमा दृढ विश्वास भएन भने जति नै त्याग तपस्या, जति नै ध्यान जप गरे पनि त्यो दृढ विश्वास कम भयो भने गयो। म नै भगवानको भर परेर हिँडेको छु, म नै एउटा मठमा बस्दछु, भगवानकै नामको खाएको छु, भगवानकै नामको लाएको छु, भगवानकै नाममा हिँडेको छु, मलाई नै कहिले कहिले खैके हो खैके हो भन्ने भयो अवस्था भने मेरो गति हुँदैन। म मन्दिरमै बसे पनि, ठुलै तिलक लगाएर हिँडे पनि, मैले राम्रै कार्य गरे पनि ममा खैके हो खैके हो भन्ने धुर्मुरो अवस्था आयो भने मेरो अगति हुन्छ। यो दृढ भाव कहिले आउँछ त, ममा दृढ विश्वास कहिले पलाउँछ त भन्ने यो दृढ विश्वास कहिले आउँछ त भन्दा धेरैभन्दा धेरै कथा सुन्यो भने, भगवानको भक्तिमा भएका सबै रसको बारेमा बुझ्यो भने, भगवानको मात्रै सेवा गर्नु कुन रसभित्र पर्छ, भगवानका भक्तहरूसँग घुलमिल भएर भगवानको सेवा गर्नु कुन रसभित्र पर्छ, भगवानका माता पिताहरूले गरे झैँ गरेर भगवानको सेवा गर्नु, भगवानलाई पुत्रको रूपमा मानेर सेवा गर्दा कुन रसको आनन्द मिल्छ, भगवानलाई प्रेमीको रूपमा मानेर सेवा गर्दा कुन रसको आनन्द मिल्छ। सारा रसको आनन्द हामीले लियौँ भने हाम्रो जीवनमा पनि रास हुन्छ, रास। हामी पनि गोपी जस्तै हुन्छौँ। जुन दिन हामीले सारा रसको अनुभव गर्छौँ, सारा भक्त भागवतहरूको चरित्र सुन्छौँ, त्यो दिन हामीलाई दृढ विश्वास हुन्छ, म लड्दिनँ, मेरो अगति हुँदैन, मेरो अवश्य उद्धार हुन्छ भन्ने कुराको विश्वास हुन्छ। हामी जुन बाटोमा लागेका छौँ, गोदामाजीले उपदेश गर्नुभएको यो गाथालाई मनन गर्नेहरू, यो गाथालाई श्रवण गर्नेहरू कुन बाटोमा लागेका छन् त भन्दा शरणागति मार्गमा लागेका छन्। यो बाटोलाई शरणागति बाटो भनिन्छ, शरणागति मार्ग भनिन्छ। यो शरणागति मार्गमा कतिसम्म हाम्रो सुरक्षा छ त, कतिसम्म हाम्रो मोक्षको ग्यारेन्टी छ त, कतिसम्म हाम्रो भगवानले कृपा गर्नुहुन्छ भन्ने परिपक्वता छ त भन्ने कुरा हामीलाई विश्वास होस् भनेर पनि यी गाथाहरू सुनाउँदै हुनुहुन्छ। यतिन्जेलका गाथाहरूमा हामीले जे जे सुन्दै आयौँ, जे जे बुझ्दै आयौँ, ती गाथाहरूबाट कहिले गोदामाजीले नन्दबाबा यशोदालाई जगाउनु भएको छ, कहिले गोदामाजीले द्वारपाललाई जगाउनु भएको छ, कहिले यशोदामाजीले भगवानका अनन्य सखाको रूपमा हुनुभएका बलरामजीलाई जगाउनु भएको छ। यी सबैलाई जगाएर भगवानलाई उठाइदिने चेष्टा गर्दै हुनुहुन्छ। यी सबैलाई जगाउने भित्र रसको आनन्द लिन हामीले सक्नु पर्यो, रसको अनुभव गर्न सक्नु पर्यो। यही नै गाथाका भाव हुन्। तो यहाँ दासहरूलाई, भगवानको सेवकहरूलाई, भगवानको कैङ्कर्य गर्नेहरूलाई कस्तो भाव आउँछ त नि, भगवानलाई प्रेमी मानेर सेवा गर्नेहरूलाई कस्तो भाव आउँछ त नि, ती भावहरूको अनुभव गराउनको लागि पनि गोदामाजीका यी गाथाहरू हुन्। आज 18 पुसको 18 गते 18औं गाथाको भाव लिएर उपस्थित भएको छु। पहिला यो 18औं गाथाको यो गाथालाई श्रवण गरौँ, त्यसपछि मूल मूल यसको भावलाई मैले हजुरहरूलाई श्रवण गराउँछु। उन्दु मदगडितन ओळा तोलवलियन नन्दगोपालन मरुमगले नपिन्नाय कन्दम कमणम कुडली कडैतिरवाय वन्देङ्गुम कोडियडैतन काण माधवी पन्दन मेल पलगाण कुविनङ्गल कुबिनकाण पन्दार विरली उन्मैतुनन पेर पाड सेन्दामरै कैयाल सिरार वलयोलिप्प बन्दु तिरुवाय मगुडेन्देलो रेम्बावाय। आ बडा मिठो गाथा छ। तिरुपावै भित्रको यो 18औं नम्बरको गाथा अति रसिलो गाथा हो, महत्त्वपूर्ण गाथा हो। यद्यपि तिरुपावै भित्रका सबै गाथाहरू, सबै गोदामाजीले अनुसन्धान गरेका गाथाहरू अति रसिला छन् नै, यो 18औं नम्बरको गाथा श्री रामानुजाचार्य स्वामी, हामी सबैका आचार्य जो गुरु हुनुहुन्छ, उहाँले गुनगुनाइरहने गाथा हो यो। यो गाथामा जसलाई जगाउन खोजिएको छ, यी जगाउनेवाली जो देवी हुनुहुन्छ, यी जगाइनेवाली जो देवी हुनुहुन्छ, यी देवीको महिमा अति धेरै छ। यी देवीको कृपा हाम्रो जीवनमा अति छ, अति। त्यही भएर यी देवीको बारेमा हामीले जान्नुपर्छ अरे। भगवानको भक्ति गर्नेहरूले, भगवानसँग प्रेम गर्नेहरूले भगवानलाई मात्रै जानेर हुँदैन। भगवानसँग प्रेम गर्नेहरूले समस्त परिवाराय विशिष्टाय श्रीमते नारायणाय नमः, भगवानको सारा परिकरलाई पनि जान्नुपर्छ। भगवानका परिकर, भगवानका सेवक, भगवानका अनुचर सबैलाई जान्नुपर्छ अरे। भगवानका सेनापति को हुनुहुन्छ, भगवानका शेषजी को हुनुहुन्छ, भगवानको खडाउ को हुनुहुन्छ, भगवानका शङ्खचक्रको महत्त्व के हो, भगवानको सपरिवार समस्त परिवाराय विशिष्टाय श्रीमते नारायणाय नमः, समस्त परिवारको हामीलाई ज्ञान हुनुपर्छ। यी सबै ज्ञान किन हुनुपर्छ त भन्दा भगवानको कृपा हामीमाथि अवश्य हुन्छ भन्ने कुरा दृढ विश्वास हुन्छ यहाँहरूलाई जान्यौँ भने। यहाँहरूलाई जान्ने भनेको के हो? भगवानका परिकरलाई, भगवानका सेवकहरूलाई जान्ने भनेको के हो त भन्दा उहाँहरूको गुणलाई बुझ्ने, उहाँहरूको गुण एन केन प्रकारेण सबैतिरबाट घुमाएर जति पनि भगवानका परिवारका परिकरहरूको गुण छ नि, हामीमाथि कृपा गर्नेवाला गुण छ। हामीमाथि कृपा गर्नेवाला गुणमा ती गुणै गुणले परिपूर्ण भएका परिकरहरूमा एउटी देवी हुनुहुन्छ, जुन देवीलाई निला देवी भनिन्छ, राधा पनि भन्छौँ हामी, निला देवी। भगवान कृष्णकी अत्यन्त प्यारी गोपी, भगवान कृष्णकी अत्यन्त प्यारी लाडली। भगवान ती गोपीले भनेको सबै कुरा मान्नुहुन्छ, तिनै गोपी, तिनै देवीको नाम हो निला देवी, कसैले राधा पनि भन्छन्। उनै राधा देवीलाई, उनै निला देवीलाई जगाइने गाथा हो यो। त यिनै निला देवीलाई जगाउँदाखेरि यी गाथामा आज जुन देवीलाई गोदामाजीले जगाएर हामीलाई भगवानको कृपा दिलाइदिनु भनेर भन्दै हुनुहुन्छ, यी देवीको महिमालाई कति छ त महिमा, यी देवीको काम के हो त, यी देवीको हामी जीवात्माप्रति कस्तो करुणा छ त, यही करुणालाई हामीले बुझ्न सक्यौँ भने हाम्रो मोक्ष निश्चित छ। भगवानले दिनु भएन भने पनि यी देवीले दिन्छिन्।
यी देवीलाई जान्न पर्यो। यी देवीको नाम हो निला देवी। हामी भगवान भगवान त भन्छौँ, भगवानसँग हुनुभएकी भूदेवीको बारेमा हामीले जान्नुपर्छ, भगवानसँग भएकी निला देवीको बारेमा हामीले जान्नुपर्छ, भगवानसँग रहनुभएकी महालक्ष्मीको बारेमा हामीले जान्नुपर्छ। यी सबै देवीहरूको बारेमा हामीले जान्यौँ भने भगवान जुन शेषशय्यामा शयन गर्नुहुन्छ ती शेषजीको महिमाको बारेमा हामीले जान्यौँ भने, भगवानका भरतजीको महिमा हामीले जान्यौँ भने, लक्ष्मणजीको महिमा हामीले जान्यौँ भने, शत्रुघ्नजीको महिमा हामीले जान्यौँ भने उहाँहरूबाट हामीलाई निश्चित हुन्छ रामले कृपा गर्नुहुन्छ भनेर। तो यहाँ गोदामाजीले हामीलाई विभिन्न रसहरूको अनुभव गराउँदै आउने क्रममा आज यो गाथामा माधुर्य रसको अनुभव गराउँदै हुनुहुन्छ। भगवान एउटै भए पनि एउटै भगवानमा अनेक रसहरूको हामीले अनुभव गर्न सक्छौँ। हजुरहरूलाई थाहा छ नि, जब भगवान मथुरामा जानुभयो, मथुरामा गएर मल्लशालामा प्रवेश गर्नुभयो, हातमा हात्तीका सुँडलाई, हात्तीको दारालाई लिएर कुबल्यापीठ नाम गरेको हात्तीलाई मारेर अनि भगवान त्यही हात्तीको दारालाई बलराम दाजुले एउटा हातमा, भगवान कृष्णले एउटा हातमा दारा लिएर मल्लशालामा छिर्दाखेरि साना साना बालका हुनुहुन्छ, तर त्यो सभामा बसेकाहरूले भगवानलाई एउटो भगवानलाई अनेक रूपमा देखे। मल्लानाम असनिर्निर्णाम नरवरः कामस्मरो मूर्तिमान। कसैले राजाको रूपमा देखे भगवानलाई, कसैले वीरको रूपमा देखे भगवानलाई, कसैले कामदेवको रूपमा देखे भगवानलाई, कसैले बन्धुको रूपमा देखे भगवानलाई, कसैले शासकको रूपमा देखे भगवानलाई, कसैले यज्ञ हाम्रो चाहिँ भविष्यको बारेमा देखे भगवानलाई। भगवान त एउटा हुनुहुन्थ्यो, तर त्यहाँ भगवान उभिँदाखेरि सबैले आफआफ्नो भावले रसको अनुभव गरे। भगवानबाट हामीले लिने के हो, भगवानबाट हामीले चुस्ने के हो? रस हो, रस। कुन भावले रस चुस्ने? सबभन्दा रसिलो भाव हो माधुर्य रस। भगवानको प्रेमी बनेर, भगवानको प्रेमिका बनेर, भगवानलाई प्रेमी बनाएर चुस्ने रस माधुर्य रस। त्यो माधुर्य रस हामीलाई कसले दिन्छ त? माधुर्य रसमा डुबेकाले नै दिने हो। माधुर्य रसमा, भगवानको प्रेम रसमा डुबेकी यी निलादेवीलाई आजको गाथामा जगाउँदै हुनुहुन्छ। यी निलादेवीको महिमा कति छ त भन्दा भयङ्कर छ। हामीहरूले भगवानलाई चाहनेहरूले, अझ विशेष गरेर श्रीतिलक लगाउनेहरूले, अझ विशेष गरेर भगवानको शरणमा परेका शरणागतहरूले कसको सहारा लिएर भगवानलाई पाउने हो त भन्दा महालक्ष्मीको सहारा लिएर भगवानलाई पाउने हो। महालक्ष्मीको सहारा बिना भगवानलाई पाउन सकिँदैन। त महालक्ष्मीको सहारा लागेर भगवानलाई पाउनको लागि त महालक्ष्मीको महिमा जान्नु पर्यो नि त। सानो बच्चाले आमाको काखमा बसेको हुन्छ, आमालाई बाहेक अरू कसैलाई उसले मान्दैन, जान्दैन, चिन्दैन, अरू कसैको काखमा जाने इच्छै गर्दैन। आमाले थोरै थोरै गरेर बाबा चिनाइदिएको भएर बाबाको काखमा चाहिँ स्वाट्टै जान्छ। जसलाई आमाले चिनाएकी छन्, जसलाई बार बार देखेको छ त्यो बच्चाले, बार बार त्यो बच्चाको कारण त्यो बच्चा खुसी भएको छ, त्यो व्यक्तिको कारणले त्यो बच्चा खुसी भएको छ भने त्यो व्यक्तिको काखमा झ्याप्पै अँगालो हाल्न पुग्छ, काखमा सरिहाल्छ, नजानिकन सर्दैन। यो जीवले पनि भगवान मात्रै जानेको छ, हामीले भगवान मात्रै जानेका छौँ। तर त्यो भगवानलाई भेट्नको लागि सहारा चाहिन्छ के रे? सहारा त गुरु हो नि भन्ने त लागिरहेको छ। गुरुको सहाराले हामीले भगवान भेट्ने हो भन्ने हामीले सोचेका छौँ। गुरुको पनि सहारा हुनुहुन्छ, हामी सबैको सहारा। गुरुले त बाटो देखाइदिने हो, गुरुले त भगवानतिर देखाइदिने हो, भगवानको बाटोमा हिँडाइदिने हो। समातेर ताते ताते गरेर कसले लिएर हिँड्ने हो, ताते ताते गरेर भगवानसँग कसले पुर्याउने हो त भन्दा भगवानकी महालक्ष्मीले, भगवानकी तिनटी देवीहरूले। ती भगवानकी तिनटी देवीहरूमा श्रीदेवी, भूदेवी, निलादेवी भगवानकी तिनटी महारानी हुनुहुन्छ। वैकुण्ठमा पनि भगवान सव्यम पादम प्रसार्य श्रितदुरितहरं दक्षिणं कुञ्चयित्वा जानुन्याधाय सव्ये तरमितर भुजं नागभोगे निधाय। दाहिने गोडो पसारेर सव्यम पादम प्रसार्य देब्रो गोडो खुम्च्याएर हातमाथि हात राखेर ढम्म वैकुण्ठमा बस्नुभएको छ वैकुण्ठनाथ भगवान।
त्यो वैकुण्ठनाथ भगवानको दाहिनेपट्टि श्रीदेवी महालक्ष्मी हुनुहुन्छ भने देब्रेपट्टि भूदेवी र नीलादेवी तीनटी देवी हुनुहुन्छ। यी तीनटी देवीको बारेमा पनि हामीले भगवान जसरी नै जान्नुपर्छ। भगवानलाई जति जान्दछौँ त्यसरी नै यी तीनटी देवीलाई पनि हामीले जान्नुपर्दछ। यी तीनटी देवी को हुन् त? यी तीनटी देवीको काम के हो त? यी तीनटी देवीको काम पनि यो जीवात्मामाथि कृपा गर्ने हो अरे। यी तीनटी देवी मध्ये एउटी देवी हुनुहुन्छ नीलादेवी। यी नीलादेवी कस्ती हुनुहुन्छ त भन्दा भगवानसँग कस्तो स्वरूप छ अरे भन्दा पाप गर्यो भने, यो जीवले पाप गर्यो भने तँलाई पापी, मन्दिरको नजिकै घरमा जन्माइदिए, कति राम्रो सम्प्रदायमा तँलाई बाटो डोर्याइदिए र पनि तैँले पाप गरी छैन, जा नरक भोग भन्नुहुन्छ अरे। भगवानले त्यसो भन्न सक्नुहुन्छ। भगवानसँग पनि अलिअलि डर छ हामीलाई। अनि भगवानको दाहिनेपट्टि बसेकी श्रीदेवी कस्तै हुनुहुन्छ अरे त भन्दा भगवानलाई नै दोष लगाउने वाली हुनुहुन्छ अरे। भगवानलाई नै दोष देखाएर किमे तन्निर्दोष कहिय जगती त्वमुचितैर उपायै विस्मार्य स्वजनयसि माता तदसिन। किन यसलाई पापी भन्नुहुन्छ? यसले पाप गर्यो भनेर किन यसलाई तिरस्कार गर्नुहुन्छ? यो पापी होइन, यो संसारमा गएर पापी भएको हो। त्यो संसारलाई कसले बनाएको? संसारमा अनेक प्रकारका मदिरा आदि अनेक प्रकारका ती वस्तुहरू किन बनाएको? हजुरले बनाएको भएर त यो पापी भएको भनेर महालक्ष्मीले भगवानलाई नै दोष लगाउनुहुन्छ। किमे तन्निर्दोष कहिय जगती त्वमुचितै, कि हजुरले बनाएको संसार चाहिँ ठिक छ, निर्दोष छ र मेरो बाबुलाई दोष लगाउनुहुन्छ भनेर महालक्ष्मीले काखा लिनुहुन्छ अरे भगवानलाई दोष देखाएर महालक्ष्मीले। यसको अर्थ महालक्ष्मीलाई दोष छ भन्ने थाहा छ, महालक्ष्मीले दोष देख्नुहुन्छ अरे। अर्की भूदेवी हुनुहुन्छ अरे, भगवानकी देब्रेपट्टि बसेकी भूदेवी। यी भूदेवी कस्तै हुनुहुन्छ भन्दा क्षमा गरिदिनुहुन्छ अरे। संसारमा भगवानले पापी किन भन्नुहुन्छ अरे त भन्दा आमाको काखमा बसेर, भूदेवीको काखमा बसेर गरेको अपराधलाई भगवान सहन सक्नुहुन्न, त्यही भएर भगवानले दण्ड दिन खोज्नुहुन्छ अरे। भूदेवीले क्षमा गरिदिनुहुन्छ अरे, भयो छोडिदिनु, पापी छ भने पनि मैले क्षमा गरिदिएँ। भूदेवीले क्षमा गरिदिनुहुन्छ। श्रीदेवीले भगवानलाई नै दोष देखाइदिनुहुन्छ। तर यी नीलादेवी भन्ने कस्तै हुनुहुन्छ अरे त भन्दा के हो पाप भनेको भन्नुहुन्छ अरे। के हो पाप भनेको, किन यसलाई रोकेर राखेको? जसै यहाँबाट गइयो, यहाँबाट जीवात्मा मुक्त भएर वैकुण्ठ गयो, वैकुण्ठै पुगेर पनि, वैकुण्ठको द्वारमै पुगेर पनि भगवानले रोकिदिन सक्नुहुन्छ अरे। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान हुनुहुन्छ भगवान। वैकुण्ठको द्वारमा रोकिदिन सक्नुहुन्छ अरे भगवानले। त्यो श्रीदेवीले अब यो जीवात्मालाई भित्र छिराउनको लागि, यो जीवात्मालाई वैकुण्ठ पसाउनको लागि यी तीनटी देवीले कम्मर कस्नुहुन्छ अरे। महालक्ष्मीले भगवानलाई नै दोष लगाउनुहुन्छ, हुन्न, मान्नुहुन्न। भूदेवीले मैले क्षमा गरिदिएँ कि प्रभु छिराइदिनु छिराइदिनु, यसलाई दिनु वैकुण्ठ भन्नुहुन्छ अरे, हुन्न भन्नुहुन्छ अरे। नीलादेवीको पालो के गर्नुहुन्छ अरे त भन्दा भगवान नीलादेवीसँग यति धेरै बसमा हुनुहुन्छ अरे कि यी नीलादेवीले जे भन्नुहुन्छ त्यही मान्नेवाला हुनुहुन्छ अरे। कृष्णावतारमा यी नीलादेवी, जुन नीलादेवीसँग भगवानको विवाह भएको छ, 7वटा गोरुलाई नारेर भगवान कृष्णले यी जो गोपीसँग, यी जो नीलादेवीसँग, यी जो राधासँग विवाह गर्नुभएको छ, यी राधाले जे भने पनि मान्नुहुन्छ अरे। यी राधाले के गर्नुहुन्छ अरे त, यी वैकुण्ठमा भएकी नीलादेवीले के गर्नुहुन्छ अरे त भन्दा श्रीदेवीले भनेको पनि मान्नु भएन, भूदेवीले भनेको पनि मान्नु भएन भने यी नीलादेवीले चाहिँ अलमल्ल्याएर भगवानलाई अल्झ्याएर भगवानलाई आफूतिर आकर्षित गरेर यो जीवात्मालाई उद्धार गर्नुहुन्छ अरे, जीवात्मालाई भित्र पठाइदिनुहुन्छ अरे। उदाहरणको लागि एउटा व्यक्ति, काठमाडौँको व्यक्ति अफिस जाने रहेछन्, कोटेश्वरबाट अफिस जाने जहिले बिहान 9 बजे मोटरसाइकल लिएर कोटेश्वरबाट मोटरसाइकल लिएर तपाईको गौशालामा जागिर खान जाने। अब कोटेश्वरबाट एयरपोर्टको छेउ हुँदै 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 त्यो मोटरसाइकल लिएर जागिर खान जाने, तर भर्खर भर्खर मोटरसाइकल किनेको, लाइसेन्स बनाएका रहेनछन्। अब बाटोमा चेकिङ हुन्छ, चेकिङ भयो भने अब त्यो ट्राफिकले समात्छन्, फाइन चलाउँछन्, तर तिनले लाइसेन्स नबनाए पनि ती व्यक्तिले के गर्दा रहेछन्, मोटरसाइकल लिएर जाँदा रहेछन्। किन जाँदा रहेछन् त भन्दा त्यो त्यो एयरपोर्टतिर बाटामा ट्राफिक चेकिङ बस्ने ठाउँमा चाहिँ आफूले चिनेको साथी बस्दा रहेछन्। साथीले त जाँदै गरेको बेलामा देखे भने त जाऊ जाऊ भनिदिने भए, चेक गर्ने भएनन्। त्यो साथीको फाइदा उठाएर यी व्यक्ति दिनदिनै जागिर खान जाने मोटरसाइकल लिएर, तर बिना लाइसेन्स जाने रहेछन्। एक दिन के गरे त भन्दा घरबाट निक्लिन लागेको त्यही ट्राफिक साथीले फोन गरे, हेर भाइ आज त गाह्रो छ, आज मेरो चेकिङ भन्दा पनि ठुलो हाकिम साहब आउनु भएको छ, यी हाकिम साहब आएर चेक गर्दै हुनुहुन्छ, मैले जाऊ जाऊ भन्न मिल्दैन, ख्याल गर है, विचार गर है भनेर भने। अब यी मोटरसाइकलवालाले के गरे, अब लाइसेन्स त छैन, आफ्नी दुलैलाई सिटमा राखेर लिएर गए। चेकिङ चल्दै थियो, दुई तिनवटा मोटरसाइकलको चेकिङ चलिरहेको थियो। चलिरहेका बेलामा यी मोटरसाइकलमा दुलैलाई पनि बोकेर गएका थिए के अरे यिनले गएर दुलैलाई के भने, ऊ त्यो हाकिम साहबले आफै आज चेक गरेका छन्, ती हाकिम साहबलाई गएर यसो एकछिन अल्मल्याउ न भनेर यी मोटरसाइकलवालाले लगाए। अनि उनकी दुलै राम्री भर्खरकी गोरी, आँखामा गाजल लगाएकी, कपाल पनि सिल्की भएको हैन, मिठो बोल्न जाने कि गएर हाकिम साहबसँग नमस्कार सर भनिन् अरे, नमस्कार सर भनिन्। अनि हाकिम साहबले पनि राम्री है गोरी, आँखामा गाजल लगाएकी, झिमझिम झिम पारेकी नमस्कार भने हाकिम साहबले पनि। अनि अब यहाँ चाहिँ तपाईँको चाहिँ त्यो पुलिसहरूको त यहाँ ब्याज हुन्छ, नाम लेखेको हुन्छ के अरे, त्यो नाम लेखेको ठाउँमा मोतीराम पौडेल लेखेको रहेछ। अब यिनले ओहो पौडेल हुनुहुँदो रहेछ है सर, हामी पनि पौडेल, सर पनि पौडेल, माइती पो पर्नुभएछ सर त भनेर मुसुक्क मुस्काएर गफ गरिन्। अनि त्यसपछि गयो, सर एउटा कुरा बुझ्न मन लागेको थियो, अस्ति मेरो भाइ यही बाटो हिँडिरहेका थिए अनि तिनको मोटरसाइकल यस्तै चेकिङमा परेछ भनेर मिठो बोली बोलेर, यसो मिठो बोली बोलेर हाकिम साहबसँग बोलेर के आफूतिर खिचिन्। अनि आफूतिर खिचिरहेका बेलामा त अब ती चेकिङ गर्न भनेर चेकिङमा आइरहेका छन् मोटरसाइकल लिएर ती व्यक्तिहरू। अनि त्यति बेला त हाकिम साहबले चेक गर्न पर्ने, अनि हाकिम साहबले चेक गर्ने बेलामा त यी राम्रो बोलेकी नारीसँग त बोल्न पर्यो, मन परेकी नारी बोलिरहेकी छन्। त्यति बेला अनि यो मोटरसाइकल चेकिङवालाले के भन्यो त भन्दा टिटिट पारेर सर भन्दा जाऊ जाऊ यहाँ एकछिन डिस्टर्ब नगर। अब त्यो राम्री केटी अगाडि उभिएर गफ गरेकी भएर आफ्नो कार्यलाई पनि बिर्सिए तिनले। किन बिर्सिए त भन्दा त्यो अगाडिपट्टि बोल्नेवाली जो महिला छिन् नि, यी महिलाको स्वरूप नै त्यस्तो छ, बोली नै त्यस्तो छ, त्यो चापल्यता नै त्यस्तो छ कि आफ्नो मेन कर्तव्यलाई पनि बिर्सिएर जाऊ जाऊ यहाँ डिस्टर्ब नगर, जाऊ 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 भन्छ नि कसै कसैले। त्यस्तै मौका पर्छ नि त आफ्नो काम छोडेर, जस्तै फोनमा गफ गर्दैछन् भने त्यति बेला चेकिङ अलिक कम हुन्छ, फोनमा गर्दैछन्, अब फोनमा राखिसकेपछि त फेरि टाइट हुने भए। आफ्नो कार्य पर्यो भने आफ्नो जुन मेन कर्तव्य हो त्यो कर्तव्यलाई पनि कमजोर गरिदिन्छन्। त्यसरी नै यी निलादेवी कस्ती हुनुहुन्छ अरे त भन्दा यो जीवात्मा उहाँ गयो, वैकुण्ठ पुग्यो, वैकुण्ठ पुगेर भगवानका अगाडि हात जोडेर उभिरहेको छ, पापी हो अह हुन्न दिन्न भनेर बस्नुभएको छ। त यी निलादेवीले के गर्नुहुन्छ अरे भगवानको अगाडि गएर आँखा झिमझिम झिम पारेर मेरो नारायण भनेर, मेरो कृष्ण, मेरो रामचन्द्र भनेर यसरी भगवानलाई लट्ठ्याउनुहुन्छ अरे कि, यसरी लट्ठ्याउनुहुन्छ अरे कि त्यो जीव अगाडि बसेर हात जोडेको देखेर, त्यो जीव अगाडि बसेर हात जोडेको छ नि त, त्यो निलादेवीको रूपमा, निलादेवीको त्यो प्रभावमा, निलादेवीको त्यो प्रेममा भगवान यसरी लट्ठिनुहुन्छ अरे कि जाऊ जाऊ यहाँ बाटो डिस्टर्ब नगर, जाऊ जाऊ। यो जीवात्मालाई निलादेवीले भगवानलाई लट्ठ्याएर यो जीवात्मालाई भित्र छिराइदिनुहुन्छ अरे। भूदेवी, श्रीदेवी, निलादेवी तिनटै लागेर यो जीवात्माको उद्धार गर्नेमा कम्मर कस्नुहुन्छ अरे। तो श्रीदेवीबाट पनि भगवानले पुरस्कार गर्नु भएन, भूदेवीबाट पनि भगवानले क्षमा गरेर स्वीकार गर्नु भएन भने निलादेवीले चाहिँ अवश्य स्योर नै यो जीवलाई वैकुण्ठभित्र छिराइदिनुहुन्छ। हो, यस्ता देवीहरू छन् हामीहरूमाथि कृपा गर्नेवाला, हाम्रो भगवान मात्रै हुनुहुन्न। यो भाव हामीले किन बुझ्नुपर्छ, यो भाव हामीले किन जान्नुपर्छ त भन्दा हामीले श्रीदेवीको बारेमा, भूदेवीको बारेमा, निलादेवीको बारेमा, भगवानका परिकरहरूको बारेमा हामीले जान्यौँ भने ओहो मोक्ष त सम्भव सियोर हुन्छ, मोक्ष त अवश्य नै पाउँछु। भगवानले दिन्न भने पनि यस्ता आमाहरू हुनुहुँदो रहेछ, अवश्य दिलाउनुहुन्छ। बस मैले हे नीला आमा हजुरको जय होस्, हे भूदेवी आमा हजुरको जय होस्, हे श्रीदेवी आमा हजुरको जय होस् भन्ने मैले बिर्सिन भएन। श्री भू नीला समेत मुक्तिनाथ परब्रह्मणे नमो नमः। श्री भू नीला समेत जगन्नाथ परब्रह्मणे नमो नमः। श्री भू नीला समेत श्रीमन्नारायण नमो नमः भन्न बिर्सिन भएन। मैले श्रीमन्नारायण श्रीमन्नारायण मात्रै भन्न भएन। श्री भूमि नीला समेत, श्री भू नीला समेत श्रीमन्नारायण परब्रह्मणे नमः भन्न बिर्सिन भएन। हेर्नु त शरणागतलाई कत्रो भगवान आफैमा करुणावान हुनुहुन्छ। भगवानबाट पनि कृपा भएर मोक्ष हुने सम्भावना छ। श्रीदेवी महालक्ष्मी त्यसैमा करुणावान हुनुहुन्छ, भूदेवी त्यसैमा करुणावान हुनुहुन्छ, नीलादेवी त्यसैमा करुणावान हुनुहुन्छ, रामानुज शेषावतार त्यसैमा करुणावान हुनुहुन्छ। हेर्नु त मोक्ष पाउनको लागि कतिजनाले मेहनत गर्नुभएको छ। एउटा जीवलाई मोक्ष दिनको लागि कतिको हामीहरूमा सहारा छ, कतिजनाले ताते ताते गराउनु भएको छ। एउटाबाट छुट्यो भने अर्कोले समात्नुहुन्छ, अर्काबाट छुट्यो भने अर्काले समात्नुहुन्छ। कतै पनि लड्ने चिप्लिने शङ्का भन्ने कुरा त कति पनि रहेनछ भन्ने कुरा जान्नको लागि पनि हामीले यी सबै परिवारको बारेमा जान्नुपर्छ। अरे केही भएन, भगवानले कृपा गर्नु भएन भने महालक्ष्मी हुनुहुन्छ नि त, महालक्ष्मीबाट पनि मान्नु भएन भने भूदेवी हुनुहुन्छ नि त, भूदेवीबाट पनि मान्नु भएन भने नीलादेवी हुनुहुन्छ नि त, उहाँले सिहोर छिराउनुहुन्छ। नीलादेवीबाट पनि मान्नु भएन भने रामानुज स्वामीजी हुनुहुन्छ नि। ओहो, अप्सनै अप्सन के, उपाय नै उपाय, उपेय नै उपेय। यति कुरा बुझिसकेपछि मोक्ष अवश्य हुन्छ, भगवानले अवश्य कृपा गर्नुहुन्छ, वैकुण्ठ अवश्य पाइन्छ भन्ने कुरा दृढ विश्वास हुन्छ। यी सारा गाथाको अर्थ नै यही हो, हामीलाई हृदयमा दृढ विश्वास होस्। आजको गाथाको अर्थ के हो त भन्दा आजको गाथाको भाव पनि यही हो। उन्दुमद गणितन ओडा तोलबलियन नन्दगोपालन मरुमगले नपिन्नाय। हे नपिन्नाय सेन्तामरै, आज कि हे नन्द बाबा, मद बगाउनेवाला जो हाथी छ, बलियो हाथी, प्रभावशाली हाथी, एकदम जवान भएको हाथी, वीर भएको हाथीले के गर्छ? मद बगाउँछ। त्यो वीर भएको हाथीले बगाएको जो मद छ, त्यो मद जो पसिना छ, त्यो पसिनाको छुट्टै प्रभाव छ अरे। त्यो वीर हाथी जो मद बगाउनेवाला हाथी छ, त्यो हाथी समान हुनुभएका नन्द बाबा हुनुहुन्छ अरे। नन्द बाबा यहाँ हे नन्द बाबा की बुहारी, अति सुन्दर कमल जस्तो हात भएकी हे नन्द बाबा की बुहारी, अति राम्रा शोभायमान चुराहरू लगाएकी, अति राम्रा तिम्रा हातबाट हे नन्द बाबा की बुहारी, तिमीले यो दरवाजा खोलिदेऊ न, यो ढोका खोलिदेऊ न, हामीलाई पनि भगवान कृष्णको अनुभव गराउन। हे नीला देवी जागेर हेर त बिहान भइसक्यो, कुखुरा कराइसके, कोइली कराइसके, बिहानको बेला भइसक्यो। हे नन्द बाबा की बुहारी, हे नीला देवी, ढोका खोलेर हामीलाई पनि भगवानको दर्शन गराइदेऊ न, प्रसन्न भएर हामीलाई पनि भगवानसँग मिलाइदेऊ न भनेर गोदा आमाजीले नीला आमालाई, नीला देवीलाई जगाउँदै हुनुहुन्छ। नन्द बाबाका घरमा भएको भगवान श्रीकृष्णले नीला देवीसँग विवाह गर्नुभएको छ। उनै नीला देवीसँग नीलादेवीका छातीमा, नीलादेवीका वक्षस्थलमा शिर राखेर सुत्नु भएको छ भगवान। नीलादेवीका वक्षस्थलमा शिर राखेर सुतेको भगवानलाई गोदा आमाजीले जगाउन गएको हो। नीला तुङ्गस्तनगिरितटी सुप्त मुद्बोध्य कृष्णम। तो गएर हे नन्द बाबा की बुहारी, हामीलाई ढोका खोलिदेऊ न भनेर प्रार्थना गर्नुभएको छ। हे नन्द बाबा की बुहारी, हे नन्द बाबा की बुहारी, ढोका खोलिदेऊ न भन्नुभएको छ। सुगन्धित केश भएकी, कति राम्रो मगमग मगमग बासना आएको सुगन्धित केश भएकी हे नन्द बाबा की ढोका बुहारी, हामीलाई ढोका खोलिदेऊ न अति राम्रा हातले भनेर यहाँ प्रसन्न भएर ढोका खोलिदिनको लागि आज नीला देवीसँग प्रार्थना गर्दै हुनुहुन्छ। तो नीला देवीसँग यसरी माग्ने क्रममा नन्द बाबालाई चाहिँ किन नाम लिनुभयो त गोदामाजीले? नन्द बाबालाई किन बोलाउनु भयो त? नन्द बाबा की बुहारी किन भन्नुभएको होला त भन्दा नीला देवीले, भगवानकी दिव्य महिषीले, भगवानकी प्राणवल्लभा महालक्ष्मीले के गर्दा खुसी हुनुहुन्छ भन्ने जान्न पर्यो अरे। भगवान रामकी दुलही सीताजीलाई, जनक नन्दनी सीताजीलाई कसैले परिचय सोध्यो भने सीताजीले म दशरथकी बुहारी हुँ भन्नुहुन्थ्यो अरे। दशरथकी बुहारी, म रामकी दुलही हो भन्दा पनि म दशरथकी बुहारी हो भन्नुहुन्थ्यो। किन भन्नुहुन्थ्यो त भन्दा भगवान रामलाई पनि म दशरथको छोरो हुँ भन्दा प्रसन्नता मिल्दथ्यो। तो रामको इच्छा के छ भन्ने कुरा जान्नुहुन्छ सीताजीले। तो पिताजीको नाम लिएर सम्बोधन जोड्दाखेरि रामलाई अति प्रसन्नता मिल्छ भन्ने जानेर सीताजीले म दशरथकी स्नुषा, दशरथकी बुहारी हुँ भन्नुहुन्छ परिचय दिँदा। त्यसरी नै यी नीलादेवीलाई जगाउँदाखेरि यी नीलादेवी पनि के चाहनुहुन्छ त भन्दा नन्द बाबाकी बुहारी भनेर परिचय दिलाउन चाहनुहुन्छ अरे। नन्द बाबाकी बुहारी भनिदिँदा यी नीलादेवीलाई प्रसन्न हुनुहुन्छ। जुन भगवान जुन देवीका साथमा शयन गरेर बस्नु भएको छ, यी भगवानलाई जगाउनको लागि नीलादेवीलाई प्रसन्न पार्न पर्यो नि त। नीलादेवीलाई प्रसन्न पार्नको लागि नीलादेवी कुन सम्बोधनले प्रसन्न हुनुहुन्छ त भन्दा नन्द बाबा की बुहारी। त नन्द बाबा कस्तो हुनुहुन्छ? एकदम मद बगाउने हात्ती जस्तो पहलवान बलियो हुनुहुन्छ। अर्को अर्थ के हो त भन्दा नन्द बाबा कस्तो हुनुहुन्छ? मद बगाउने वीर हात्तीलाई पनि धकालेर लडाइदिन सक्नेवाला हुनुहुन्छ। हात्ती सानोतिनो बलवाला हुँदैन। जेसिबीहरू देख्नु भएको छ नि, डोजर कत्रो कत्रो ढुङ्गालाई पनि पल्टाइदिन्छ नि, त्यहाँ धेरै बल हुन्छ, धेरै पावर हुन्छ। त्यस्ता त्यस्ता ठुल्ठुला ढुङ्गा, ठुल्ठुला बुटा रुखहरू पनि हात्तीले गडाम गडाम लडाइदिन्छन्। हात्तीमा त्यस्तो पावर हुन्छ, त्यस्तो बल हुन्छ। त्यस्ता ठुला ठुला हात्तीलाई पनि नन्द बाबाले दडाम दिसँग लडाइदिनुहुन्छ अरे, पल्टाइदिनुहुन्छ अरे। यस्तो वीर हुनुभएको नन्द बाबा की हे बुहारी, हे नन्द बाबा की बुहारी, तिमीले ढोका खोलिदेऊ न, सुगन्धित केश भएकी हे नन्द बाबा की बुहारी ढोका खोलिदेऊ न भन्नुभएको छ। त यो गाथामा श्रृङ्गार रसको कुरा गरिएको छ। यो गाथामा नन्द बाबालाई किन बीचमा लिएर आउनु भएको त भन्दा यही भाव हो। श्रृङ्गार रस भए पनि यी गोपी, यी नीलादेवी नन्द बाबाको सम्बन्ध जोड्दा आनन्द मान्नुहुन्छ। नीलादेवीलाई जगाउनु भएको छ। त यहाँ के भन्दै हुनुहुन्छ? नन्द बाबा किन भगवान र नीलादेवी नीलाजीभित्र हुनुहुन्छ शङ्का। हिजो बालक आज हाम्रो शरीर पनि हाम्रो पाप पुण्यका लागि भने हाम्रो इच्छाले चलाउनु कालो हुँदै भगवान पनि आजको रूप भक्तलाई बनाएको। अनि प्रश्न उठ्छ, हिजोको गाथामा गोदामाजीले नन्द बाबा र यशोदाका बीचमा सुतेको कृष्ण भगवान भन्नुभएको छ, अनि बलरामजीलाई जगाउनु भएको छ। अब आजको गाथामा फेरि दुलै लेगाएर दुलैको काखमा सुतेको कुरा आउँछ। फेरि हिजो बालकाको कुरो आएको छ, आज दुलै लिएर आएर दुलैका काखमा सुतेको कुरो आएको छ। यो कसरी हुन्छ त भन्दा यो भावको कुरा हो। फेरि यसलाई बुझ्न पर्यो। हेर्नुहोस् है, भगवानले खासमा अवतार किन लिनुहुन्छ? भगवानको अवतार लिनुको कारण के हो? भगवानको अवतार लिनुको उद्देश्य के हो त भन्दा भगवानका भक्तले अनुभव गरून् भनेर। भगवानका भक्तले जसरी अनुभव गर्न सक्छन्, भगवानलाई धेरैभन्दा धेरै अनुभव गर्न पाउन् भनेर भगवानले अवतार लिएर आउने हो। भगवान त न कालो हुनुहुन्छ, न गोरो हुनुहुन्छ, न यस अग्लो हुनुहुन्छ, न होचो हुनुहुन्छ, केही भगवान त निर्गुण निराकार हुनुहुन्छ। र पनि भक्तले अनुभव गरोस् भनेर विभिन्न बनिदिनुहुन्छ, भक्तले अनुभव गरोस् भनेर विभिन्न रूप धारण गरिदिनुहुन्छ। गोदामाजीले हामीलाई भगवानको बालक स्वरूपको पनि भाव होस् र हामीलाई भगवानको विवाहित भगवानको पनि स्वरूपको भाव होस्, हामीलाई भगवानका अनेक रूपको आनन्द मिलोस् भनेर गोदामजीले यो गाथामा भगवानका गोपीका काखमा सुतेको भगवानको वर्णन गर्दै हुनुहुन्छ। भगवान त अनेक रूपको लागि हुनुहुन्छ। जस्तै हाम्रो यो शरीरलाई हेर्नुहोला, यो शरीर नि के का लागि बनेको हो भन्दा यो शरीर खासमा बनेको पाप र पुण्य भोग्नको लागि बनेको। हामीले यो शरीर किन पाएको? हाम्रो बसमा छैन नि यो शरीर। हाम्रो बसमा भएको भए हाम्रो शरीरलाई हामीले जे पनि गर्न सक्थ्यौँ। खासमा हामीले शरीर पाउनुको कारण के हो कसैले सोध्यो, यो शरीर मैले किन पाएको हो भनेर कसैले सोध्यो, यो शरीर तपाईँले किन पाउनु भएको हो भनेर कसैले सोध्यो भने यो शरीर पाउनुको कारणै एउटा हो कि शरीर पाउनुको कारणै यति हो कि हाम्रो पूर्वजन्मको पाप र पुण्यलाई भोग्नको लागि। पुण्य छ भने यो शरीरबाट सुख भोग्नको लागि, पाप छ भने यो शरीरबाट दुःख भोग्नको लागि। यो शरीरको कारणै यही हो, यो शरीर पाउनुको मतलबै यही हो, पूर्वजन्ममा गरिएका पाप र पुण्यलाई भोग्नको लागि। त्यही भएर हाम्रो शरीर हाम्रो स्वेच्छाले चल्नेवाला छैन। अब हाम्रो शरीर हामीले कालो पायौँ त कालै भयो, हाम्रो शरीर हामीले गोरो पायौँ त गोरै भयो, हाम्रो शरीर हामीले पुड्को पायौँ त पुड्कै भयो, हाम्रो शरीर हामीले अग्लो पायौँ त अग्लै भयो। हाम्रो इच्छामा छैन। कपाल झर्नेवाला तालु हुनेवाला पायौँ त तालु नै पायौँ, अब हाम्रो बसमा छैन। हामीले हाम्रो बसमा गर्न खोजिहाल्यौँ भने पनि शरीरमा विकृति उत्पन्न हुन्छ, रोग उत्पन्न हुन्छ, त्यो बिग्रिन्छ झन्। त्यही भएर हाम्रो शरीर हाम्रो बसमा छैन। त्यसरी नै भगवानको शरीर पनि, भगवानका अवतार पनि भगवानका लागि नभएर भगवानका भक्तहरूको लागि हो अरे। भगवानका भक्तले कसरी हुन्छ भगवानको धेरैभन्दा धेरै अनुभव गर्न सकुन्, भगवानसँग धेरैभन्दा धेरै डुब्न सकुन्, भगवानसँग धेरैभन्दा धेरै आकर्षित हुन सकुन्। कोही बाललीलाबाट आकर्षित हुन्छन्, कोही भगवानको वीर रसबाट आकर्षित हुन्छन्, कोही भगवानको पार्थसारथी स्वरूपबाट आकर्षित हुन्छन्, भगवानले गीतामा दिएको उपदेशबाट भगवानसँग आकर्षित छन्। तिमीलाई कुन भगवान मनपर्छ नि भनेर सोध्यो भने गीतामा अर्जुनलाई उपदेश दिँदै गरेको भगवान मनपर्छ भन्छ। कोही तिमीलाई कुन भगवान मनपर्छ नि भनेर भन्यो भने बाल माखन चोर्दै गरेको माखन चोर भगवान मनपर्छ भन्छन्। तिमीलाई कुन भगवान मनपर्छ नि भन्यो भने राधासँग यमुना किनारमा बसेर बाँसुरी बजाउँदै गरेको भगवान मनपर्छ भन्छन्। तिमीलाई कुन भगवान मनपर्छ नि भनेर भन्यो भने रुक्मिणीका साथमा बसेको भगवान मनपर्छ भन्छन्। भगवान त भक्तका लागि भनेर अनुकूल हुनको लागि अनेक अवतार लिनुहुन्छ, अनेक रूप धारण गर्नुहुन्छ, अनेक अवस्था सिर्जना गर्नुहुन्छ। त आज नीलादेवीका काखमा भगवान सुत्नु भएको छ, नीलादेवीका काखमा भगवान आनन्दले बस्नु भएको छ। तो नन्द बाबालाई जगाएर गोदामाजीले आजको गाथामा हे नन्द बाबाकी बुहारी, नन्द बाबालाई जगाएर के भन्न खोज्दै हुनुहुन्छ? नन्द बाबालाई पनि जगाउन खोजेको हो यो गाथामा। नन्द बाबालाई किन जगाउँदै हुनुहुन्छ त भन्दा रक्षा गर्नु भन्नुभएको हो। यी दम्पतिको, यी नीलादेवी र भगवान कृष्णको रक्षा गर्नुपर्छ भन्नुभएको हो। यति धेरै प्यारो हुनुहुन्छ भगवान, यति धेरै माया लाग्दो हुनुहुन्छ भगवान, यति धेरै हेरिरहँ खालको हुनुहुन्छ भगवान। अनि एकदमै प्यारो लाग्यो भने, एकदमै धेरै अमूल्य लाग्यो भने त्यसको रक्षाको खट्किरहन्छ। जस्तै घरमा तपाईँले कुनै अमूल्य वस्तु लिएर आएर राख्नुभयो, बहुमूल्य वस्तु घरमा लिएर आएर राख्नु भएको छ भने चुक्कुल सुक्कुल लगाएर तालासाला लगाए पनि मनमा एक प्रकारको शङ्का भइरहन्छ, हराउने हो कि, कसैले लाने हो कि, कसैले चोर्ने हो कि। जबकि हिजोसम्म त्यही घरमा आनन्दले ढुक्क बस्नु भएको थियो, आज त्यही अमूल्य सामान लिएर आएर घरमा राख्नु भएको छ, अथवा 20 लाख 30 लाख रुपियाँ 50 लाख रुपियाँ ल्याएर राख्नु भएको छ, अथवा कुनै व्यक्ति लिएर आएर राख्नु भएको छ, मानौँ न तपाईँले घरमा गुरु लिएर आएर राख्नु भएको छ, अथवा कुनै महान व्यक्ति घरमा लिएर आएर राख्नु भएको छ, राति कतै ढ्याङढुङ गर्ने हुन् कि, छिमेकीले झगडा गर्ने हुन् कि, राति लाइन जाने हो कि भनेर केही न केहीको पिर बनिरहन्छ, केही न केहीको आज बाबु झडङ्ग झडङ्ग गरेर घरिघरि रिसाउँछ, आज घरमा उहाँ आउनु भएको छ, आज बाबु नरिसाए नि हुन्थ्यो नि, केही न केहीको सबै कुरा ठिक छ, फेरि सबै कुरा ठिक हुँदाहुँदै पनि त्यो प्रिय व्यक्ति, मन परेको व्यक्ति, मन परेको वस्तु, मन परेको एकदमै प्यारो चिज साथमा छ भने एकदमै रक्षा खट्किन्छ अरे, राम्रो होस् राम्रो होस् राम्रो होस् भन्ने खट्किन्छ।
तो यी भगवान र निलादेवी पनि यति प्यारो हुनुहुन्छ, यति प्यारो हुनुहुन्छ अरे, गोदा आमाजीलाई रक्षा गर्नुपर्छ भन्ने लागेको छ अरे। अनि गोदा आमाजीका पिताजी कस्तो हुनुहुन्छ? एकदमै भीरु हुनुहुन्छ अरे, डराउने खालको हुनुहुन्छ अरे। भगवानलाई केही हुन्छ कि, भगवानलाई केही हुन्छ कि, भगवानलाई केही हुनुहुन्छ कि भनेर डराइरहनेवाला हुनुहुन्छ। मङ्गल होस्, मङ्गल होस्, भगवानको मङ्गल होस्, भगवानको मङ्गल होस्, भगवानको मङ्गल होस् भनेर प्रार्थना गर्नेवाला हुनुहुन्छ। जब भगवान श्री रामचन्द्र सीताजीलाई लिएर वनवास जानुभयो, वनवास गएका बेलामा जङ्गलमा हिँड्दै गरेको रामलाई सम्झिएर कौशल्य आमाले घरमा भगवानको पूजा गर्नुहुन्छ। कौशल्य आमाले घरमा भगवानको पूजा गरिरहेका बेलामा, आराधना गरिरहेका बेलामा जे जे पूजा गर्नुहुन्छ, जे जे आराधना गर्नुहुन्छ, आराधना गरेर भगवानलाई के भन्नुहुन्छ अरे त भन्दा, मैले गरेको पूजा, मैले गरेको दान, मैले गरेको आराधना, मैले गरेको जे जे छ प्रभु, हे भगवान, मेरो रामको मङ्गल होस्, मेरो रामलाई राम्रो होस्, मेरो रामलाई कुनै आपत्ति नहोस्, मेरो रामलाई कुनै दुःख नहोस्, मेरो रामलाई केही नहोस् भनेर प्रार्थना गर्नुहुन्छ। हाम्रा घरमा भएका आमाहरूले पनि त्यही भन्छन् अरे। हाम्रा आमाहरूले पनि भगवानसँग पूजा गरेर, भगवानसँग आराधना गरेर, भगवानलाई दान दिएर, भगवानलाई केही गरेर हाम्रा मातापिताले पनि के भन्छन् अरे, हाम्रो बच्चाहरूको सधैँ मङ्गल होस्, हाम्रो बच्चाहरूको सधैँ राम्रो होस्। आफूलाई प्यारो लागेको व्यक्तिको रक्षा गर्ने भावना हृदयमा जाग्छ। अहिले म पनि दक्षिण भारतमा हिँडिरहेको छु, दक्षिण भारतको यात्रामा छु। अहिले ठाउँ ठाउँमा मन्दिरहरूमा गएर दर्शन गरिरहेको छु। दर्शन गर्दाखेरि त्यहाँ मन्दिर अगाडि गएर अर्चना गर्न पाइन्छ, अर्चना गर्न पाइन्छ। अनि अर्चना गर्नको लागि तुलसी फुल पुष्प दिएर भगवानलाई अर्चना गर्न भनेपछि पुजारीले के नाम हो भनेर भन्छ। यति बेला अब मेरा त छोराछोरी त छैनन्, मेरा श्रीमती बच्चा बच्ची त छैनन्, मेरा त भएका सम्पत्ति भनेका चेलाचेली शिष्य प्रशिष्य हुन् र मलाई जन्म दिने मेरा बा आमा। अनि मैले पुजारीसँग के भन्छु भन्दा अर्चना गर्ने बेलामा मेरो मातापिताको सदैव मङ्गल होस्, मेरा शिष्य प्रशिष्यको सदैव मङ्गल होस् भनेर अर्चना गर्न तुलसी दिने गर्छौँ। मैले चाहिँ त्यसो गर्ने गर्छु कि किन हो त भन्दा मेरो लागि प्यारा भए कि वस्तु भए, प्यारा भए, मलाई एकदमै प्यारा मेरो अमूल्य वस्तु मेरा शिष्य प्रशिष्य र मेरा मातापिता मेरा अमूल्य वस्तु भएको भएर भगवानले यसै पनि रक्षा गरिरहनु भएको छ र पनि रक्षा होस् भन्ने कामना लाग्छ अरे, मङ्गल होस् भन्ने कामना जाग्छ अरे। त्यसरी नै गोदामाजीले पनि यी दुई दम्पतिको राम्रो होस्, मङ्गल होस् भनेर प्रेमले साह्रै डुब्नु भएको भएर नन्द बाबालाई सम्बोधन गर्नुभएको। नन्द बाबा त सानो कमिलो देख्नुभयो भने पनि, सानो कमिलो देख्नुभयो भने पनि भाला लिएर जाइ लाग्नुहुन्छ अरे। के थाहा कमिलोको रूप धारण गरेर असुर पो आयो कि कमिलासुर पो आयो कि भन्ने सोच्नुहुन्छ अरे। त्यस्तो रक्षाको लागि खट्नेवाला हुनुहुन्छ अरे। त्यस्तो रक्षाका लागि खट्नेवाला यस्ता नन्द बाबालाई सुरुमा सम्झिनु भएको, हात्तीको जस्तो बल हुनुभएको, विशुद्ध शक्तिशाली हुनुभएको यस्ता नन्द बाबालाई गोदामाजीले गाथाको सुरुमा सम्झिनु भएको छ। अनि गाथाको सुरुमा सम्झिएर त्यस्ता नन्द बाबा कि हे बुहारी, हे निलादेवी, दैलो खोलिदेऊ न, हामीले पनि कृष्णलाई भेट्न चाहन्छौँ, हे दैलो खोलिदेऊ न भनेर यहाँ प्रार्थना गर्नुभएको छ। तो यहाँ ढोका खोलिदेऊ न भनेर भन्नुभएको छ। अनि भित्र भएकी निलादेवीले के भन्नुभयो अरे त भन्दा, यति राति नै आएर तिमीहरूले मलाई किन जगाउन खोजेका हौ? यति नै राति नै आएर तिमीहरू किन मलाई जगाउँदैछौ? राति नै छैन अहिले, म ढोका खोल्दिनँ भनेर भन्नुभयो अरे निलादेवीले। त कहाँ राति हुनु, कुखुरा कराइसके, कोइली पनि माधवी लतामा सुतेको कोइली पनि कुहु कुहु गरेर कराउँदैछ, बिहान भइसक्यो, हे निलादेवी उठ्नु न, हामीलाई भगवानको दर्शन गराउनु न। त यो कोइली, यो माधवी लता नाम गरेको लहरामा सुत्नेवाला कोइली भनेर किन भनिएको त भन्दा त्यो गुण अति न्यानो हुन्छ, अति अति गद्दा जस्तै कोमलो रुईले बनेको गुण हुन्छ क्या। कहिले कहिले हामीले बिस्तारा छोड्न नसक्नुको कारण के हो त भन्दा बिस्तारा राम्रो भयो भने पनि मौसम आनन्दको छ, बिस्तारा न्यानो छ भने जाडोको बेलामा न्यानो बिस्तारा हामीले छोड्न सक्दैनौँ। बिस्तारा न्यानो बिस्ताराले पनि हामीलाई अल्छी बनाइदिन्छ। हेर, त्यस्तो न्यानो बिस्तारा भएका कोइलीहरू पनि जागेर कुहु कुहु गर्दैछन्, कुखुरा कराइरहेका छन्। हेर त बिहान भइसक्यो, अझै पनि बिहान भएको छैन भनेकी छौ। हे निला देवी, उठेर ढोका खोलिदेऊ न, तिम्रा राम्रा हातले, सेन्तामरै राम्रा सुन्दर कमल जस्ता हातले ढोका खोलिदेऊ न भन्नुभएको छ। सुन्दर कमल जस्ता हात भन्नुको अर्थ के हो त भन्दा भगवानको हातलाई चाहिँ कमलको उपमा दिइएको छ। भगवानको हातको कुरा गरियो भने, भगवानको पाउको कुरा गरियो भने, भगवानको हातलाई, भगवानको पाउलाई करारविन्दम, पदारविन्दम, चरण कमल, हस्तकमल भनिन्छ। तर यहाँ निला आमाजीको हातलाई चाहिँ गोदा आमाजीले के भन्दै हुनुहुन्छ? सेन्तामरै सुन्दर कमल जस्तो हात भए कि भन्नुभएको छ। यसको अर्थ के त भन्दा भगवानको हात भन्दा पनि सुन्दर हात भए कि। अर्थ के हो त भन्दा आमाको हात के का लागि हो? आमाको हातले के का लागि कर्म गर्छ? आमाको हात के का लागि चल्छ? आमाको हात चल्ने भनेकै सन्तानको खुसीको लागि चल्ने हो। त यी निलादेवी आमाको हात पनि किन यति धेरै सुन्दर छ भन्दा भगवानको हात बरु रुकुसुको होला, भगवानको हात बरु भगवानको हात पनि भगवानकै हात हो। भगवानको हात गालामा लायो भने थप्पडको रूपमा लाग्ला, त्यही आमाको हात चाहिँ गालामा लायो भने प्रेमको रूपमा लाग्छ। दुईटैले गालैमा हात लगाउनुहुन्छ, बाले पनि गालैमा हात लगाउनुहुन्छ तर गाला पड्किन्छ, आमाले पनि गालैमा हात लगाउनुहुन्छ तर आनन्द आउँछ, मेरो बाबु हेर भनेर। त्यही भएर निला आमाजीको हात कस्तो छ त भन्दा सुन्दर हात छ। हजुरहरूले आज मैले धेरै दिनपछि गाथा सुनाएको भएर हजुरहरूलाई झ्याउ त लागेको छैन नि, गाथा नबुझ्नु भएको त छैन नि, सर्र बुझ्नुहोस् है। आजको गाथामा निला देवीलाई जगाउन खोजेको हो। यी निला देवी के हुनुहुन्छ? भगवानकी प्राणभन्दा प्यारी हुनुहुन्छ। यी निला देवीको अर्को नाम राधा देवी पनि हो। भगवानले बालखैमा राधासँग विवाह गरेर राधाका काखैमा भगवान सुतिरहनुहुन्छ, त्यति प्यारी हुनुहुन्छ राधा। यी राधा, यी निला देवी, यी राधा देवीको अर्को नाम हो निला देवी, निला देवीको अर्को नाम हो राधा देवी। हाम्रा आचार्यहरूले चाहिँ राधा राधा भन्नुहुन्न, निला निला भन्नुहुन्छ, तर विद्वानहरूले चाहिँ यी निला भनेकी राधा देवी नै हुन् भनेर वर्णन गर्नुहुन्छ। त यी निला देवी कस्ती हुनुहुन्छ त भन्दा महालक्ष्मीको स्वरूप हुनुहुन्छ। भगवानलाई जे गराउन चाहनुहुन्छ त्यही गराउन सक्नुहुन्छ कि निला देवीले। त्यही भएर यी निला देवीको कृपा भयो भने हामीले भगवान अवश्य पाउँछौँ। त्यही भएर यी निला देवीलाई जान्नको लागि, यी निला देवीको महत्त्व बुझ्नको लागि गोदामाजीले आज निला देवीलाई जगाएर हामीहरूलाई ज्ञान गराउनु भएको हो। हे संसारका प्राणी हो, भगवान भगवान मात्रै नभन है, भगवानकी अति प्यारी भएकी निला देवीलाई चिन्यौ भने, भूदेवीलाई चिन्यौ भने, श्रीदेवीलाई चिन्यौ भने भगवान पाउन सजिलो छैन, अति सजिलो छ। यी निला देवी कस्तै हुनुहुन्छ? सेन्तामरै, भगवानको हातभन्दा पनि अति राम्रो हात छ। हातको अर्थ के? कुन हात राम्रा हुन्? जसका हातमा धेरै बाला छन् ती हात राम्रा होइनन्, जसका हातले धेरै दान दिएको छ त्यो हात राम्रो हो। हात हेर्दा चाहिँ कालो छ, हात हेर्दा पटपटी फुटेको छ, नङ पनि डाडु जस्ता छन्, तर ती हातले दान चाहिँ दिन जानेको छ, ती हातले अर्चना गर्न जानेको छ, ती हातले पूजा गर्न जानेको छ, ती हातद्वारा सन्त महात्माहरूलाई सत्कार गर्न जानेको छ, सम्मान गर्न जानेको छ भने त्यो हात सुन्दर हो। त्यो हातभन्दा अर्को सुन्दर हात अर्को हात छँदै छैन। त्यही भएर गोदाम यी निलादेवी आमाको हात कस्तो छ? अति सुन्दर, सेन्तामरै, अति राम्रो कमल जस्तो हात भएकी। अनि यी हात भएकी यी निलादेवीलाई त्यो सुन्दर हातले ढोका खोलिदिनु न भनेर भन्दै हुनुहुन्छ। सुन्दर हातले ढोका खोलिदिनु भन्नुको अर्थ हजुरले चाहनुभयो भने यो जीवात्मालाई तुरन्तै वैकुण्ठ लान सक्नुहुन्छ। भगवानको हात बरु कठोर हुन सक्छ, जीवात्मामाथि कृपा गर्नको लागि यी देवीको हात चाहिँ कहिल्यै कठोर हुँदैन, कमलो छ जीवात्माको कृपा गर्नको लागि भन्न खोजिएको। अनि सँगसँगै के भन्दै हुनुहुन्छ त भन्दा गोदामाजीले यी निलादेवीलाई जगाउनु भनेर कोसिस गर्नुभएको, राति नै छ, किन यति राति नै उठेर तिमीहरू आयौ भनेर भन्दा त अनि कुखुरा कराए, कोइली कराइरहेका छन्, कहाँ राति हुनु भनेर भनेको केही बोल्नु भएन। अनि गोपीहरूले के गरेछन् त भन्दा भगवान कृष्णले दही चोर्ने बेलामा जसरी चोर्नुहुन्थ्यो दही, ग्वाल 10वटा ग्वालबाललाई गोलो बनाएर निहुर्याउनुहुन्थ्यो, अनि ती 10वटा ग्वालबालमाथि 5वटा ग्वालबाल चढाएर फेरि तिनलाई पनि निहुर्याउनुहुन्थ्यो, 3 तह बनाएर अनि टुप्पामा बसेर दही चोर्नुहुन्थ्यो। त्यसरी नै गोपीहरूले पनि के गरे, त्यस्तै 3 तह बनाएर एउटी गोपीलाई चढाए माथि, हेर त हेर त्यो निलादेवी के गरेर बसेकी छन्, ढोका पनि खोल्दिनन्, के चाहिँ गरेर भित्र बसेकी होले नि, हेर त हेर भनेको एउटी गोपी माथि चढेर प्वालबाट यसो हेरेको त तिनै गोपीका छातीमा भगवान कृष्ण त शिर राखेर आनन्दले सुत्नु भएको छ। एउटा हातमा बल लिनुभएको छ, बल खेल्ने बल, एउटा हातमा भगवान कृष्ण, एउटा हातमा सिरानी लगाएर भगवान कृष्ण सुत्नु भएको छ। अनि ती गोपीले त हे गोदामा, हे गोदादेवी, यो भित्र भएकी निलादेवीले त एउटा हातमा बल लिएकी छन्, अर्को हातमा भगवानलाई सुताएकी छन् मस्तले भनेर भनिसकेपछि ए रातभरि कृष्णसँग खेलिनु होला, बल खेलिनु होला, अनि बल खेलेर कृष्ण हारे होलान्, अनि कृष्ण हारेर थाकेको भएर त्यो कृष्णलाई देब्रेतिर सुताएर दाहिनेतिर बल लिएर यो पनि बसेकी छ भन्नुभयो गोदामाजीले। अब यसको भाव हेर्नु त कति रसिलो छ यसको भाव। यी निलादेवी कस्ती हुनुहुन्छ, एउटा हातमा बल छ, एउटा हातमा भगवान हुनुहुन्छ। भन्नुको अर्थ के हो त भन्दा सारा विश्व ब्रह्माण्डलाई एउटा हातमा लिनुभएको छ, एउटा हातमा भगवानलाई लिनुभएको छ। दुवै हातमा, दुवै सारा विश्व ब्रह्माण्डको पनि आफ्नो कन्ट्रोलमा छ, भगवान पनि आफ्नो कन्ट्रोलमा हुनुहुन्छ। भगवान पनि निलादेवीको कन्ट्रोलमा हुनुहुन्छ भनेपछि भगवान पनि नीलादेवीको बसमा हुनुहुन्छ त। त्यही भएर निलादेवी ठुली हो त, राधारानी पो ठुली हो कि त्यसो भए भन्दा होइन होइन, प्रेमले बसमा पार्नु र मालिक हुनुमा फरक हुन्छ नि। एउटी श्रीमतीले आफ्नो श्रीमानलाई प्रेमले बसमा पारेकी छन्, त्यो श्रीमानले श्रीमती भनेको सब मान्छन्, जे भने त्यही मान्छन्, तर पनि त्यो श्रीमती मालिक नि त हुन्ने, मालिक त उहाँ नै हो भनेर परिचय गराउँछन्। श्रीमानले सबै मान्यो भन्नुको अर्थ अब त्यो घरकी सबै मालिक नै पनि आफै हुन्नन्। यो किनिदिनु, त्यो किनिदिनु, सब गरिदिनु भनेर भगवान्लाई सब श्रीमानलाई सबै कुरा भने पनि यो जग्गा पनि मेरो नाममा गरिदिनु, यो घर पनि मेरो नाममा गरिदिनु, सबै मेरो नाममा गरिदिनु चाहिँ भन्दिनन्। अरू सबै काम अराएर, अरू सबै कुराले बसमा गराए पनि, भनेको मान्ने बनाए पनि, बेलामा घर आउने बनाए पनि, सबै कुरा गर्ने बनाए पनि मेरो नाममा सबै कुरा गरिदिनु चाहिँ भन्दिनन्। मालिकको मालिकता चाहिँ राखेकै हुन्छन्। आफ्नो बसमा पतिलाई गरेर आफ्नै इसारामा चल्ने बनाए पनि मालिक चाहिँ घरको मेरो पति नै हो भन्ने चाहिँ बनाएकै हुन्छ। त्यसरी नै भगवानलाई पनि आफ्नै इसारामा चलाउनेवाला हुनुहुन्छ निलादेवी, तर पनि भगवानकै इच्छाले है, फेरि भगवानलाई मालिकै राखेर एउटा हातमा बल लिएर एउटा हातमा भगवान सुताउनु भएको छ। यस्ती निलादेवीले भगवानसँग, अनि यो भन्नुको अर्थ के हो त भन्दा यो जगत र भगवान हे निलादेवी हजुरकै बसमा छन्। यो जगतलाई र भगवानलाई मिलाउनको लागि हजुर समर्थ हुनुहुन्छ। हजुरले हामीलाई पनि भगवानसँग मिलाइदिनुहोस् न, हजुरले हामीलाई पनि भगवानसँग जोडिदिनु न। जगत पनि हजुरकै हातमा छ, किन दाहिने हातलाई देब्रे हातमा लान त सजिलो छ नि त। दाहिने हातको चिजलाई देब्रे हातमा लानलाई केही गाह्रो छैन। देब्रे हातमा बल छ हजुरको, दाहिने हातमा भगवान हुनुहुन्छ। अब यो भगवान र जीवात्माको भेट गराइदिनु पर्यो, भगवान र जीवात्माको भेट गराइदिनु पर्यो। हजुरले सक्नुहुन्छ, किन भन्दा हजुरका हातमा एउटा हातमा बल छ, एउटा हातमा भगवान हुनुहुन्छ। हामी भगवानको नाम राख्न भनेर आएको हो, भगवानको नाम राख्न भनेर आएका छौँ, भगवानको नाम गाउन भनेर आएका छौँ। हे निलादेवी, ढोका खोलिदिनु, हामीलाई पनि भित्र लैजानु, हामीलाई पनि भित्र छिराउनु। हजुरको इच्छाले भित्र छिराउनु, खुसी भएर भित्र छिराउनु भन्दै हुनुहुन्छ। भगवानको नाम राख्न आएका हौँ हामी, हामीलाई ढोका खोलेर भित्र लैजानु भन्नुको अर्थ के हो? भगवानको नाम राख्न आएका भनेर भन्दै हुनुहुन्छ गोदामाजी। भगवानको नाम राख्न आएका भन्नुको अर्थ भगवानलाई भगवानका अनन्त नाम छन्। भगवानका अनन्त नाम हुँदा हुँदै पनि भगवानलाई भक्तले राखेको नाम प्यारो छ। भक्तले रणछोर नाम राखेको छ, भगवानलाई रणछोर प्यारो छ। भगवानका भक्तले भगवानलाई माखनचोर नाम राखेको छ, माखनचोर प्यारो छ। भगवानका भक्तले भगवानलाई चित्तचोर नाम राखेका छन्, चित्तचोर नाम प्यारो छ। सारा शास्त्रले भगवानको नाम मेटाउन खोजेको हुन्छ, रूप मेटाउन खोजेको हुन्छ। भगवानका भक्तहरू भगवानलाई अनेक प्रकारको नाम राख्छन्। अब यो गाथाको भाव अति रसिलो भाव छ, अति महत्त्वपूर्ण भाव छ। यो गाथाको भाव के हो त भन्दा नीलादेवीको महत्त्व वर्णन गरिएको भाव हो। भगवानलाई भेट्न चाहने हो भने, यो जीवात्माले भगवान भेट्न इच्छा गर्ने हो भने महालक्ष्मीको सहारा लिनुपर्छ, श्रीदेवी भूदेवी नीलादेवीको सहारा लिनुपर्छ। श्रीदेवी भूदेवी नीलादेवीको सहारा लियो भने हामी असफल हुँदै हुँदैनौँ। त्यही भएर एउटा हातमा बल, एउटा हातमा भगवान लिएकी हुनुहुन्छ अरे नीलादेवी। अनि भित्र भएकी नीलादेवीले यसरी प्रार्थना गरिसकेपछि तिमीहरूले आफैले खोलेर आऊ न त ढोका, तिमीहरूलाई इच्छा लागे ढोका खोलेर आओ। त गोदामजीले के भन्नु, न न न न न, हामी आफैले ढोका खोलेर आउँदैनौँ, तिमी आफै प्रसन्न भएर हामीलाई बोलायो भने मात्रै आउँछौँ, हामी हाम्रो प्रयत्नले आउँदैनौँ। तिमीले आज्ञा नगरेसम्म, तिमीले नबोलाएसम्म हामी भित्र आउनेवाला छैनौँ। तिम्रो प्रसन्नता नै हाम्रो प्रसन्नता हो। तिम्रो इच्छा नभइकन हामीले स्वप्रयत्न गरेर ढोका खोलेर भित्र आउने छैनौँ। तिम्रो कृपा बलले नै आउने हो हामी, तिमीले कृपा गर्यौ भने आउने। भगवानको कैङ्कर्य कस्तो हुन्छ त भन्दाखेरि रस धेरै प्रकारका छन्। आजको गाथामा मैले रसहरूको चर्चा गरेँ। एउटा दास्य रस भन्ने भाव छ। दास्य रस भनेको कैङ्कर्य गरेर, सेवा गरेर आनन्द लिने भाव। सेवा गरेर आनन्द लिने भाव मैले गरेको सेवा भन्दा पनि भगवानले दिएको सेवामा चाहिँ धेरै भाव हुन्छ अरे। मैले गरेको सेवा भन्दा पनि भगवानले दिएको सेवा विलक्षणको भाव हुन्छ। एउटा हुन्छ दास्य भाव, एउटा हुन्छ कैङ्कर्य भाव। दास्य भाव र कैङ्कर्य भावमा के फरक छ? दास्य भावको अर्थ के हो, कैङ्कर्य भावको अर्थ के हो भन्दा दास्य भावमा एकजना जस्तै मन्दिरहरूमा के हुन्छ भन्दा पुजारीहरू हुन्छन्, मन्दिरहरूमा पूजा गर्ने पुजारीहरू हुन्छन्। ती पुजारीहरूले तनखा लिएर, तलब लिएर आफ्नो समयमा गएर भगवानको पूजा गर्छन्, भगवानको सेवा गर्छन्। एक प्रकारका सेवक कस्तो हुन्छन् जसले कैङ्कर्य गर्छन्। एक प्रकारका दास हुन्छन्, नोकर हुन्छन्, एक प्रकारका कैङ्कर्य गर्ने सेवक हुन्छन्। दासहरू कस्ता हुन्छन्, कतिखेर काम सकिएला भन्ने खालका हुन्छन् अरे। कतिखेर काम सकिएला, कतिखेर सेवा सकिएला। जस्तै मानौँ न कुनै मन्दिरमा पूजा गर्ने पुजारी छ, त्यो पुजारीले 6 बजे गएर मन्दिर खोल्यो, 6 बजे गएर मन्दिर खोल्यो, मन्दिर खोलिसकेपछि 10 बजे उसले मन्दिर बन्द गर्ने हो, 11 बजे मन्दिर बन्द गर्ने हो भने कतिखेर 11 बज्ला भनेर प्रार्थना गरेको हुन्छ दास्य गर्नेले। तर कैङ्कर्य गर्नेले के गर्छ, 11 नबजे हुन्थ्यो नि भन्ने हुन्छ अरे। 11 बजिहाल्यो र 11 बजे मन्दिर बन्द गर्न पर्यो भने अब सेवा गर्न पाइन, के गरौँ के गरौँ के गरौँ भनेर किम करौमी किम करौमी किम करौमी भनेर छटपटिने जो भाव छ त्यसलाई कैङ्कर्य भन्छ। अब के गरौँ ला, बिहानको जस्तै मानौँ न बिहानको सेवा त ल 11 बजीसम्म भयो, 11 बजीसम्म भगवानको दर्शन गरियो, भगवानलाई पाठ सुनाइयो, भगवानको सेवा गरियो, 11 बजे त भगवानको मन्दिर बन्द हुँदो रहेछ, अब के सेवा गरौँ, अब के सेवा गरौँ, भगवानको त मन्दिर बन्द भइसक्यो, पाठ गरेर सुनाउन त पाइएन, अब के सेवा गरौँ, अब के सेवा गरौँ भनेर छटपटी लाग्ने जो भाव छ यो कैङ्कर्य, यसमा थकाइ लाग्दैन। भगवानले दास्य भाव त दिनुहोला, भगवानले मन्दिरमा पूजा गर्ने पुजारीको भाग्य त दिनुहोला, भगवानले कुनै मन्दिरमा भगवानको सेवा गरेर पैसा कमाउने सौभाग्य त दिनुहोला, तर कैङ्कर्य चाहिँ बडा सौभाग्यले पाइन्छ। कैङ्कर्य चाहिँ कसले दिन्छ त, कैङ्कर्य कसले प्रदान गर्छ त भन्दा कैङ्कर्यको भाव नआएसम्म कैङ्कर्य गर्ने इच्छा जाग्दैन। त्यो कैङ्कर्यको भाव कहाँबाट आउँछ त भन्दा आचार्यले कृपा गर्नुभयो भने, गुरुले कृपा गर्नुभयो भने आउँछ। मन्दिरमा आइहालियो भने मैले धेरैजना देखेको छु, हिजोसम्म मन्दिरहरूमा आउँदा, मन्दिरहरूमा पुग्दा के गर्ने हो, कसो गर्ने हो भनेर नजानेका भक्तहरू आज सङ्गत गर्दै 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 गए, कथाहरू सुन्दै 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 गए, अनि आज मन्दिरमा आउन थाल्नुभयो। हिजोसम्म भगवानको हुनुहुन्थेन, भगवानको भक्त त हुनुहुन्थ्यो, मन्दिरहरू धाउनुहुन्थ्यो, मन्दिरहरूमा जानुहुन्थ्यो, तर आज भगवानको सङ्गत गरिसकेपछि, शरणागत भइसकेपछि, हामीहरूसँग सङ्गत गरिसकेपछि, मन्दिरहरूमा आइसकेपछि के सेवा गर्ने होला, के सेवा गर्ने होला, के सेवा गर्ने होला भाव जागेको छ। यसो मन्दिर खुल्ला छ भने मन्दिरको अगाडि बसेर पाठ सुनाउनुहुन्छ, मन्दिर खुला छ भने मन्दिर अगाडि बसेर माला उन्नुहुन्छ, मन्दिर खुला हुन्जेल मन्दिरसँग सम्बन्धित भएर गर्नुहुन्छ। भगवानको मन्दिर बन्द भयो भने झाडु लिएर झाडु लगाउनुहुन्छ, अनि त्यसपछि पनि काम सकियो भने के गर्ने होला, बारीमा गएर बारीमा भगवानको साग गोड्नुहुन्छ। यस्ता यस्ता भक्तहरू हुनुहुन्छ, के गर्ने होला, के गर्ने होला, के गर्ने होला भन्ने भाव मनमा आएर सेवा गर्नुहुन्छ मन्दिरमा आएर कहिले कहिले। त्यसलाई भन्छ कैङ्कर्य। यो कैङ्कर्य कसले दिन्छ त भन्दा आचार्यले कृपा गर्नुभयो भने, कैङ्कर्य बुझेकाहरूले, कैङ्कर्य जानेकाहरूले यो भाव दिनुभयो भने कैङ्कर्यमा आनन्द आउँछ। कतिखेर सकिएला भन्ने हुँदैन अरे, सकिएपछि के गर्ने होला भन्ने हुन्छ अरे। दास्यमा के हुन्छ, कतिखेर सकिएला भन्ने हुन्छ। कैङ्कर्यमा के हुन्छ, सकिएपछि के गर्ने होला भन्ने हुन्छ। एकजना बुढाबाका तिनवटा बुहारी एकदमै राम्रा थिए, निष्ठ थिए, सासू ससुराको सेवा गर्नेवाला पनि थिए, सासू ससुराको सेवा पनि गर्थे, सबै कुरा गर्थे। तर तिनटी भइसकेपछि तिनटीले बाँडेर गर्थे। एउटीले पकाउने, एउटीले सासू ससुरालाई खाना दिने, एउटीले भाँडाकुँडा माझ्ने भनेर सल्लाह गरेका थिए। यी तिनटै सासू ससुराको सेवाको लागि भनेर तिनटैका दुला विदेश थिए। तिनटी दुलै तिनटी बुहारी नछुटिकन बाँचुन्जेल सासू ससुराको सेवा गर्ने हो भनेर घरै बसेका थिए। सासू ससुराका सेवाका लागि नै यिनीहरूले के गरेका थिए त भन्दा जागिर पनि नखाएर बसेका थिए। तर तिनटा भए, तिनैजना भान्सामा छिर्दा ठिक नहोला भनेर बाँडेर काम गरौँ न भनेर बाँडेर काम गरे। एउटीले पकाउने, एउटीले खुवाउने, एउटीले भाँडा माझ्ने, टाइम टक्क सेट गरेर छन्। बेलुका 6 बजेसम्म एउटीले पकाइसक्ने, 6 बजेदेखि 7 बजेसम्म एउटीले खुवाइपिई गरिसक्ने, 7 बजेदेखि 8 बजेसम्म एउटीले भाँडाकुँडा माझिसक्ने, ड्युटी तय भएको छ। एक दिनको कुरा हो, ती बुढाबुढी सासू ससुरा कतै गाउँमा कीर्तन भजन भएको रहेछ, गएछन् कीर्तन सुन्न। कीर्तन सुन्न गएको, कीर्तन सुन्न जाँदा घर फर्केर आउँदाखेरि त 9 बजे छ। 9 बजे आएको त बुहारीहरू तिनटै सुतिसकेका। बुढाबुढी घर आए, अनि घर आइसकेपछि खान दिन्न हौ भनेर भनेको जेठीले के भन्छ, मेरो त 6 बजीसम्म हो पकाउने काम हो, पकाउने काम गरेँ सकेँ मैले त, सुतेँ म त भन्छ। मैले पनि 6 देखि 7 बजीसम्म पस्केर खुवाउने काम थियो, पस्किने कुरा पस्केको थालमा राखिदिएको मैले भने। अनि कान्छीले के भन्छ, मेरो त 7 बजे 8 बजीसम्म भाँडा माझ्ने काम हो, मैले भाँडासाँडा माझेर थन्काइसकेँ। काम पनि गरेका छन् यिनीहरूले, नगरेका होइनन् नि, सासु ससुराका लागि भनेरै बसेका छन्, तर आफ्नो ड्युटी गरे सके। यसलाई भन्छ दास्य। दास्ता गरेका छन्, सेवा गरेका छन्, तर
जय श्री राम श्री राम जय श्री राम
कैङ्कर्यको भावना नभएको भएर बुढाबुढी भोकै भए।
हरि
कैङ्कर्य विलक्षण चिज हो, कैङ्कर्य सेवा विलक्षण चिज हो।
जय श्री राम
यो कैङ्कर्य आचार्यले सिकाउनु भयो भने, कैङ्कर्य गर्नेवालाले सिकाउनु भयो भने आउँछ।
श्री राम
हामीले घरमा गरेको भगवान पूजा, घरमा गरेको सेवा, यी सबै कुरा कैङ्कर्यभित्र पर्दैन। कैङ्कर्य बुझ्न अझै अझै समय लाग्छ। कैङ्कर्य बुझ्न धेरै आचार्यको कृपा हुनुपर्छ। त हजुरले कृपा गरेर ढोका खोलिदिनु, हजुरले सेवा दिनुभयो भने नै सेवा लिने हामीले, हामी आफैले सेवा नलिने, हजुरले दिएको सेवा लिने। भगवानले सेवा दिनुभयो भने कैङ्कर्य आउँछ, आफैले गरियो भने दासता आउँछ। कतिखेर सकम्ला भन्ने हुन्छ, भगवानले दिनुभयो भने सक्नै नपरे हुन्थ्यो भन्ने भावना आउँछ। त्यही भएर मलाई कैङ्कर्यको भावना दिनुहोस्। यसरी कृपा माग्नु भएको छ निला आमादिजीसँग। आफैले ढोका खोलिदिनुहोस्, खुसी भएर आएर ढोका खोलिदिनुहोस् भनेर प्रार्थना गर्नुभएको छ। यो 18औं नम्बरको गाथा, यो 18औं नम्बरको भाव बडा विचित्रको भाव हो। यो विचित्रको भाव भएको यो गाथालाई निला आमाजीलाई जगाउनु भनेर गोदा आमाजी जानुभएको छ। यो निला आमाजीलाई, निला देवीलाई जगाउनको लागि एउटा मात्रै गाथामा जगाइँदैन, आज भोलि पर्सि तिनवटा गाथामा जगाइन्छ। किन भन्दा भगवानकी तिनटी पटरानी छन्, श्रीदेवी, भूदेवी, निलादेवी।
श्रीदेवीको महत्त्व अति धेरै छ। श्रीदेवीको महत्त्व अति धेरै भएको भएर तीनटा गाथाले, तीनटा भावले नीलादेवीलाई जगाइँदैछ, एउटा गाथाले हुँदैन। यी नीलादेवीलाई, भगवानकी प्राणवल्लभालाई, भगवानकी प्यारी राधालाई जगाउनको लागि गाइएको गाथामा, पहिलो गाथामा यस्ता प्रकारको भावले नीलादेवीलाई जगाउनु भएको छ। मैले पनि 2-4 दिनदेखि धनुर्मासको कथालाई पहिले हजुरका लागि भनेर कथा सेट गरेर दक्षिण भारतको यात्रामा आएको थिएँ। बीचमा 2-3 दिन कथा भनेको छैन नि त, आज 18औं गाथा यहीँ दक्षिणमा आएर भनेको छु। त बीचमा गाथाको प्रकरणलाई भनिरहँदा जुन भावले 17औं गाथासम्म भनिरहेको थिएँ, 18औं गाथा भन्दाखेरि बीचमा 2-3 4 दिन ग्याप हुँदाखेरि मलाई पनि थोरै भन्ने प्रकरण, भन्ने प्रक्रियामा अलमल भएको हुनसक्छ। हजुरहरूले पनि हिजोसम्म टोपी सोपी लाएको एउटै भावमा एकै ठाउँमा बसेर सुनेको कथालाई अलग्गै छुट्टै आज रातो पछौरा ओढेर छुट्टै ठाउँमा भन्दा पनि यो हेर्ने दृश्यले नै फरक पर्छ, बोल्ने शैलीले नै फरक पर्छ। भावलाई बुझ्नु भए पनि नबुझ्नु भए पनि आजको गाथाको सार नै यही हो कि 16औं गाथामा दास भाव गरेकाहरूलाई जगाउनु भयो, दास्य रस। 17औं गाथामा नन्दबाबा यशोदालाई वात्सल्य रस। 18औं गाथामा नीलादेवीलाई, प्रेमीलाई जगाएर, भगवानकी प्रेमीलाई जगाएर माधुर्य रस। हामीलाई रसमा डुबाउन खोजिएको हो। नीलादेवी कस्ती छिन् भनेर जानकारी गराउन खोजिएको हो। भगवानलाई पाउन चाहनेले भगवानको परिकरलाई पनि जान्नुपर्छ, श्रीदेवी भूदेवीलाई पनि बुझ्नुपर्छ भनेर हामीलाई बुझाउनको लागि, महत्त्व दर्शाउनको लागि यो नीलादेवीको चर्चा गरिएको हो। हामीलाई यी सबैको महत्त्व थाहा पायो भने मोक्ष अवश्य पाइन्छ, कुनै कुराको टेन्सन छैन। यो बाटो नमिले अर्को बाटोबाट जाउँला, अर्को बाटो नमिले अर्को बाटोबाट जाउँला। जस्तै मानौँ न, जस्तै मलाई आज 18 गते यहाँ छु, चेन्नई भन्ने मद्रास भन्ने ठाउँमा छु, 19 गते काठमाडौँ पुगेर दुबई जानुपर्नेछ। मलाई एउटा मात्रै बाटो छ, प्लेनको बाटो, म प्लेनमा जाने हो। त्यो प्लेन कथनचित केही भयो र म जान पाइनँ भने, प्लेन कथनचित केही डिले भएर केही भएर म काठमाडौँ पुग्न पाइनँ भने म जानै मिल्दैन दुबई। एउटा मात्रै विकल्प छ मलाई, त्यही हो, म यहाँबाट प्लेनमा जाने। अब बसमा जाउँ, प्लेनमा नभए बसमा जाउँ, बसमा गएर पुग्दै पुगिन्न। कुद्ने 120 को स्पिडमा कुद्ने रेलमा गयो भने पनि 4 दिन लाग्छ। अर्को प्लेन बाहेक अर्को विकल्पै छैन। तर भगवानको शरणागतिमा कति धेरै विकल्प छ के। भगवान रिसाए के गर्नुभयो त? नीलादेवी हुनुहुन्छ नि, श्रीदेवी हुनुहुन्छ नि, भूदेवी हुनुहुन्छ नि, गुरु हुनुहुन्छ नि, भक्त भागवतहरू हुनुहुन्छ नि, भगवानको दिव्य देश छ नि, कति हो कति विकल्प। त्यही ठाउँमा पुग्नको लागि उति नै कति कति विकल्प, कति बाटा। त्यो विकल्पको बारेमा हामीलाई धेरै जानकारी भयो भने ओहो ढुक्क त आउँछ। विकल्प भनेको भगवान छोड्ने होइन, भगवान समाती समाती, भगवान नछोडी नछोडी ओहो मैले पाप गरेर मैले वैकुण्ठ भेट्टाइनँ भने भन्ने शङ्का लायो भने यस्ती नीलादेवी हुनुहुन्छ, यस्ती भूदेवी हुनुहुन्छ, यस्तो रामानुज स्वामीजी हुनुहुन्छ, यस्तो आचार्य हुनुहुन्छ, ढुक्क हुनको लागि, दृढ विश्वास हुनको लागि पनि यो नीलादेवीको महिमा, भूदेवीको महिमा, परिकरहरूको महिमा, भगवानका हातमा भएका आयुधहरूको महिमा, यी गाथाहरूमा यिनै महिमाहरूलाई नै गाएर सारा वेद वेदान्तको सारहरूलाई वर्णन गरेर हामीहरूमा भगवानले रक्षा गर्नुहुन्छ, भगवानले आफैले कृपा गर्नुहुन्छ, हामीले यत्न प्रयत्न गर्नु पर्दैन, भगवान कृपा गर्नेवाला हुनुहुन्छ भनेर हामीलाई पूर्ण भाव आओस्, हामीलाई पूर्ण निष्ठा आओस्, हामीलाई अति धेरै त्यो दृढ विश्वास होस् भनेर यी गाथाहरू श्रवण गराइएको हो। आज 18 नम्बरको गाथा। त्रिवेणीमा धेरै भक्तहरूले भोग लगाइरहनु भएको छ। म बाहिर भए पनि भगवानको सेवा चाहिँ चलिरहेको छ, भोग आदि भइरहेको छ। आज हाम्रो शान्ता ढकाल आमा हुनुहुन्छ चनौलीबाट, उहाँका पतिदेव भगवानको, उहाँका श्रीमानजीको आज जन्मदिन छ। उहाँका श्रीमानजीको जन्मदिनको अवसर पारेर भगवानलाई भोग लगाउनु भएको छ। उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। स्वामीजी उहाँको 18 गते जन्मदिन हो, भगवानलाई आज उहाँको भोग मिसाइदिनु होला भनेर प्रार्थना गर्नुभएको थियो शान्ता आमाजीले। 18 गतेसम्मको आज म दक्षिण भारतमै छु।
यिनै गाथाका साथमा आज 18 गाथाको भावलाई हजुरहरूलाई प्रकट गरे। अब भोलि 19औं गाथा अनुकूल कस्तो हुन्छ, कहाँ हुन्छु। आज त यसो अब यहाँ माइकहरू बजिरहेका छन्, भक्तहरू भिडभाड छन्, अनि शान्त माहौलमा बसेर कथा भन्नुपर्ने हुन्छ। अलिकति घ्याइगुइँ भयो भने पनि कथा आउँदैन, कथा मिल्दैन। यसो एउटा कुनामा बसेर घर हामीहरू बसेको कोठाभन्दा पछाडिपट्टि एउटा सानो कुनामा बाहिरपट्टि यसो अलिकति ठाउँ देखेको भएर यहीँ बसेर हजुरहरूलाई कथा सुनाइहालेँ। आजको कथा जस्तो छ, जे छ, जुन भाव छ, बुझे पनि नबुझे पनि फेरि सुनेर भए पनि कथालाई बुझेर आनन्द लिनुहोला। भोलि भाग 19 को प्रतीक्षा गर्नुहोला। 19 र 20 मा अब कहाँ हुन्छु, 21 मा त दुबईमै आनन्दले बस्ने ठाउँ 10 दिनको बसाइ हुन्छ, आनन्दले बसेरै हजुरहरूलाई कथा श्रवण गराउनेछु भन्दै आजको प्रसङ्गबाट, आज भाग 18 को गाथाको यो प्रसङ्गबाट विश्राम चाहन्छु। कर्कटे पूर्व फाल्गुन्याम तुलसी काननोद्भवाम पाण्डे विश्वम्भराम गोदाम वन्दे श्रीरङ्गनायकीं। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय सीताराम।